जान्नेलाई छान्ने भनेको यही हो बालेन सरकार। देशमा हत्या र हिंसाका घटना दिन प्रतिदिन बढ्दैछन्, शान्ति सुरक्षाको अवस्था फितल हुँदै गएको छ, तर सरकार भने एउटा गम्भीर आरोप लागेका पूर्व गृहमन्त्रीलाई जोगाउन र बिचौलियासँगको साँठगाँठलाई ढाकछोप गर्न व्यस्त छ। बिचौलिया दीपक भट्टसँग सेयर लगानी र शङ्कास्पद लेनदेनको कुरा बाहिरिएपछि सुदन गुरुङले राजीनामा दिएको आज 15 दिन बितिसक्यो, तर विडम्बना न सरकारले छानबिन समिति बनाउने तत्परता देखाएको छ, न त उनको आफ्नै पार्टी रासोपाले नै अनुशासनको दण्ड चलाएको छ। उल्टै उनी विवादित गुरुङलाई फेरि गृह मन्त्रालयमा फर्काउने प्रपञ्च भइरहेको खबरले यति बेला सुशासनको नारालाई गिजाइरहेको छ। आजको यो विशेष विश्लेषणमा हामीले सोध्नेछौँ, के हो सरकार बिचौलियाको इसारामा चल्ने कठपुतली मात्रै हो? प्रधानमन्त्री बालेन शाह जसले आफूलाई सिस्टम बदल्ने नायकको रूपमा प्रस्तुत गरिरहेका छन्, उनले अहिले गृह मन्त्रालयको साँचो आफैसँग राखेका छन्, तर के मन्त्रालयको जिम्मेवारी लिनु भनेको पद ओगट्नु मात्रै हो? वैशाख 9 गते राजीनामा दिएका सुदन गुरुङमाथि लागेको आरोपबारे किन अहिलेसम्म कुनै आधिकारिक छानबिन सुरु भएन? रासोपाका प्रवक्ता मनिष झाले पार्टीभित्र छलफल भएकै छैन भन्नुले के सङ्केत गर्छ भने पार्टीले आफ्नो नेतालाई जोगाउन क्लिन चिटको पर्खाइ गरिरहेको छ। अनुशासन आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालको मौनताले झन स्पष्ट पार्छ कि यहाँ जान्नेहरू होइनन्, आफ्ना मान्छेहरू मात्रै छानिन्छन्। के बिचौलियासँगको सेयर लगानी सुशासनको नयाँ परिभाषा हो त? गृहमन्त्री बन्नको लागि यति बेला रासोपाभित्र लुछाचुटी चलिरहेको छ र सभापति रवि लामिछाने आफ्ना निकटका कविन्द्र बुर्लाकोटी, मनिष झा वा दीपक बोहरालाई पठाउन चाहन्छन्, तर प्रधानमन्त्री बालेन भने यो शक्तिशाली मन्त्रालय अरूलाई सुम्पिन तयार देखिन्नन्। यही खिचतानीका बीच सुदन गुरुङलाई नै चोख्याएर फर्काउने खेल भइरहेको छ। स्रोतका अनुसार गुरुङले आफूलाई बालेन र रविको मिलन गराउने सूत्रधार दावी गर्दै दुई नेतालाई दबावमा पारिरहेका छन्। अझ अचम्मको कुरा त के छ भने गुरुङका समर्थकहरूले सडकमा प्रदर्शन गरेर राजीनामा फिर्ता लिन दबाब दिइरहेका छन्। के यो देशमा छानबिन सडकको भिडले तय गर्ने हो कि कानुनले? यदि गुरुङ निर्दोष थिए भने किन राजीनामा दिए र यदि दोषी हुन् भने किन अझै प्रहरी प्रशासनले उनीमाथि प्रश्न सोधेको छैन? अहिले गृह मन्त्रालयको अवस्था यस्तो छ कि मन्त्री कोही छैन, तर रजाई भने पुरानै सेटिङको छ। सुदन गुरुङका स्वकीय सचिव जेम्स कार्की, जो अहिले पनि मन्त्रालयमा सक्रिय छन्, उनले भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल मार्फत मन्त्रालय हाँकिरहेका छन्। प्रधानमन्त्रीले मन्त्रालयको जिम्मेवारी त लिनुभयो, तर काम भने लम्साल मार्फत भइरहेको छ। यो कस्तो डिजिटल सुशासन हो जहाँ मन्त्री पदमुक्त भए पनि उसको सचिवालयले मन्त्रालय कब्जा गरिरहन्छ। रवि लामिछाने र बालेन शाहबीचको शक्ति सङ्घर्षले गर्दा एउटा संवेदनशील मन्त्रालय अभिभावकविहीन जस्तै बनेको छ। जनताका समस्या सुन्ने फुर्सद कसैलाई छैन। सबैको ध्यान केवल कुर्सी र आफ्नो गुटको मन्त्री बनाउनेमा मात्रै केन्द्रित छ। गएको भदौमा जेनजी आन्दोलनबाट एकाएक सडकको नायक बनेका सुदन गुरुङको उदय जति नाटकीय थियो, उसको पतन पनि उस्तै शङ्कास्पद देखिन्छ। पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर चर्चा कमाएका गुरुङ आफै जब बिचौलिया दीपक भट्टको सम्पर्कमा भेटिए तब उनको नैतिकताको नकाब उत्रिएको छ। पुस 13 गते बालेन र रविबीच 7 बुँदे सहमति गराएर रासोपा पसेका गुरुङले मन्त्री हुन साथ चर्चाको लागि केही ठुला माछालाई त समाते, तर आफ्नै खुट्टामा बिचौलियाको हिलो लागेपछि उनी भाग्न खोज्दैछन्। पदमा रहँदा स्वार्थको द्वन्द्व नहोस् भनेर राजीनामा दिएको नाटक गर्ने गुरुङलाई अब यो प्रश्न सोध्ने हिम्मत कसले गर्ला? के बिचौलियासँगको लगानी नैतिक हुन्छ? देशमा अहिले शान्ति सुरक्षाको अवस्था निकै नाजुक छ। सुकुम्बासी बस्तीमा मानिसहरूले आत्महत्या गरिरहेका छन्। काठमाडौँको सडकमा त्रास फैलिएको छ, तर गृहमन्त्रीको कुर्सीमा कसलाई बसाउने भन्ने लडाइँमै 15 दिन बितिसक्यो। प्रधानमन्त्री बालेन शाह जो अरूलाई नैतिकताको पाठ सिकाउँछन्, उनकै नाकमुनि सुदन गुरुङका मान्छेहरूले मन्त्रालय चलाइरहँदा उनी किन मौन छन्? के सुदन गुरुङलाई फिर्ता ल्याएर बिचौलियाको स्वार्थ पुरा गर्न खोजिएको हो? वैशाख 28 गते संसद बैठक बस्दैछ, तर के त्यहाँ जनताका आवाज गुन्जेलान् त? कि फेरि एकले अर्कालाई गाली गरेर यो गम्भीर भ्रष्टाचारको मुद्दालाई सामसुम पारिनेछ? जनताले सुशासन खोजेका हुन्, सेटिङको नयाँ अवतार होइन। बालेन सरकार र रासोपाका लागि सुदन गुरुङको यो मुद्दा एउटा एसिड टेस्ट हो। यदि साँच्चै निष्पक्ष छानबिन गर्ने हो भने दीपक भट्ट र सुदन गुरुङको कनेक्सनको जरासम्म पुग्नुपर्छ। तर जसरी सरकार र पार्टीले यो विषयलाई पन्छाउन खोजिरहेका छन्, त्यसले के पुष्टि गर्छ भने नयाँ भनिएकाहरू पनि पुराना भन्दा कम छैनन्। पदको लोभ र बिचौलियाको लगानीमा टिकेको राजनीतिले कहिले देश बनाउन सक्दैन। सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउने सपना देख्नेहरूले यो बुझ्नुपर्छ कि जनता अब यस्ता नाटकबाट थकित भइसकेका छन्। प्रधानमन्त्री बालेन शाहज्यू, कडा प्रहार केवल सडकका संरचना मात्र होइनन्, आफ्नै मन्त्रालयभित्र लुकेका बिचौलिया र भ्रष्ट प्रविधिमाथि पनि गर्नुहोस्, नत्र यो सुशासनको बेलुन फुट्न धेरै समय लाग्ने छैन। दर्शकवृन्द, के डिजिटल सुशासन र नयाँ नेपालको नारा यही हो? लोकप्रिय मतका साथ युवाहरूको भरोसा जितेर बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा बसेको 1.5 महिना पुग्नै लाग्यो, तर विडम्बना देशको प्रधानमन्त्रीको आधिकारिक जीवनी पढ्न खोज्दा आज पनि जनताले केही समयमा अपडेट हुनेछ भन्ने झुटो सन्देश मात्र पाइरहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा फोटो मुनि पुरा जीवनी पढ्नुहोस् भनेर लेखिएको छ, तर त्यहाँ क्लिक गर्दा रित्तो पाना मात्र देखिन्छ। के यो जनतामाथिको भद्दा मजाक होइन? सूचना प्रविधिको युगमा एउटा प्रधानमन्त्रीको सामान्य विवरण अपडेट गर्न 1.5 महिना लाग्नुले के सङ्केत गर्छ भने बालेन सरकार जनतालाई सूचना दिन होइन, बरु सत्ताका गतिविधिहरूलाई अँध्यारो कोठामा गुपचुप राख्न बढी रुचाउँछ। सुशासनको चर्को नारा दिएर बनेको सरकारले आफ्नो सचिवालय र सल्लाहकारहरूको विवरण किन लुकाउनु परेको होला? विगतका पुराना भनिएका दलका प्रधानमन्त्रीहरूको पालामा समेत सचिवालयमा को को छन्, सल्लाहकार को हुन् भन्ने विवरण वेबसाइटमा स्पष्ट हुन्थ्यो। तर अहिले जहाँ पारदर्शिताको ठुलो कुरा गरिन्छ त्यहाँ न त सल्लाहकारहरूको नाम छ न सचिवालयका सदस्यहरूको विवरण। प्रधानमन्त्री कार्यालयका कर्मचारीहरूले विवरण माग्दा पनि सचिवालयले नदिनुले के पुष्टि गर्छ भने यहाँ पर्दा पछाडिबाट अर्कै शक्तिले शासन चलाइरहेको छ। के बालेन शाहका सल्लाहकारहरू यति विशेष छन् कि उनीहरूको नाम सार्वजनिक गर्दा सुशासन नै खतरामा पर्छ? जनताले जान्न पाउनु पर्दैन र? देशको प्रधानमन्त्रीलाई सल्लाह दिने ती अदृश्य पात्रहरू को हुन्? वेबसाइटमा प्रधानमन्त्रीले आफ्नो कुरा राख्नुहोस् भनिएको छ, तर प्रधानमन्त्रीकै विवरण नभएको ठाउँमा जनताले कसरी विश्वास गर्ने? मन्त्री परिषदका निर्णयहरूको हालत त झन् उदेक लाग्दो छ। यसअघि मासिक रूपमा निर्णयहरू सार्वजनिक गर्ने परम्परा थियो, तर अहिले 2082 फागुन यताका कुनै पनि निर्णय अपलोड गरिएका छैनन्। चैत महिनामा मन्त्री परिषदले के के नीतिगत निर्णयहरू गर्यो, कुन कुन महत्त्वपूर्ण फाइलहरू स्वीकृत भए, के यी कुरा जनताले थाहा पाउनु नहुने हो? पुराना दलहरूले मासिक रूपमा सार्वजनिक गर्दा नयाँले त झन् साप्ताहिक वा दैनिक रूपमा सूचना दिनुपर्ने होइन र? सूचना लुकाएर सुशासन ल्याउँछु भन्नु केवल भ्रम छर्नु मात्रै हो। के बालेन शाह र उनको सचिवालयले आफूलाई कानुन र पद्धतिभन्दा माथि सम्झिएका हुन्? कर्मचारीले तारन्तार ताकेता गर्दा पनि विवरण नपठाउनुले प्रशासन संयन्त्रमाथि प्रधानमन्त्री कार्यालयको अपमान झल्किन्छ। एकातिर सुकुम्बासी बस्तीमा डोजर चलाएर कानुन कार्यान्वयनको डन्डा देखाउने, अर्कोतिर आफ्नै विवरण र निर्णयहरू लुकाएर अपारदर्शिताको नमुना पेश गर्ने, यो कस्तो दोहोरो चरित्र हो? जनताले बालेन शाहलाई फेसबुकमा स्ट्याटस लेख्न मात्रै प्रधानमन्त्री बनाएका होइनन्, बरु राज्यका हरेक अङ्गलाई पारदर्शी र उत्तरदायी बनाउनका लागि मत दिएका हुन्। जब प्रधानमन्त्रीको वेबसाइट रित्तो हुन्छ तब मन्त्रालयहरूबाट कस्तो पारदर्शिताको अपेक्षा गर्ने? सरकारले जे जे निर्णय गर्छ ती सबै सार्वजनिक सम्पत्ति हुन्, तर चैत महिनाका निर्णयहरू लुकाएर बालेन सरकारले के ढाकछोप गर्न खोजिएको छ? के ती निर्णयहरूमा कुनै स्वार्थको द्वन्द्व छ वा पूर्व गृहमन्त्री सुदन गुरुङ र बिचौलिया दीपक भट्टसँग जोडिएका केही गोप्य सहमतिहरू त छैनन्? जब सूचनाको हकमाथि राज्यले यसरी कैँची चलाउँछ तब अनेकौं शङ्का उपशङ्का उब्जनु स्वाभाविक हुन्छ। पुराना दलले यसो गर्थे भनेर गाली गर्ने नयाँ शक्तिहरू आफैले पुरानोको भन्दा पनि खराब संस्कार किन अँगालेका होलान्? सूचना पाउनु नागरिकको संवैधानिक अधिकार हो, यसलाई अपडेट हुँदैछ भन्ने बहानामा अनन्तकालसम्म रोक्ने छुट कसैलाई छैन। बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञहरूले 622वटा गाडी फिर्ता भएको विवरण त सामाजिक सञ्जालमा हाल्छन्, तर आफ्नै वेबसाइटमा प्रधानमन्त्रीको जीवनी र मन्त्रीपरिषदका निर्णयहरू राख्न किन बिर्सन्छन्? के लोकप्रियता केवल प्रोपोकाण्डामा मात्रै सीमित हुने हो? जनताले अब फेसबुक या सुशासन होइन, संस्थागत सुशासन खोजिरहेका छन्। 1.5 महिनासम्म पनि एउटा वेबसाइट अपडेट गर्न नसक्ने सरकारले देशको जटिल समस्याहरू कसरी समाधान गर्ला? यो गम्भीर प्रश्न यति बेला सिंहदरबारको मूल गेटमा ठडिएको छ। बालेन शाहज्यू, सुशासनको सुरुवात भाषणबाट होइन, आफ्नै कार्यालयको वेबसाइटबाट गर्नुहोस्। जनतालाई ढाँट्ने र छल्ने काम बन्द गरेर आफ्ना सल्लाहकार, सचिवालय र मन्त्री परिषदका निर्णयहरू तत्काल सार्वजनिक गर्नुहोस्। सूचना लुकाएर होइन, जनताको विश्वास जितेर मात्रै देश चल्छ। वेबसाइटको त्यो केही समयमा अपडेट हुँदैछ भन्ने वाक्यले तपाईँको कार्यक्षमतामाथि नै व्यङ्ग्य गरिएको छ। कतै यो अपडेटको प्रतीक्षा गर्दा गर्दै सरकारको कार्यकाल नै त सकिने होइन। कडा प्रहार केवल बाहिर मात्र होइन, आफ्नै सचिवालयको लापरवाही र अपारदर्शितामाथि पनि गर्नुहोस्। जनता अब स्पष्ट जवाफ र पारदर्शी नतिजा चाहन्छन्, रित्तो वेबसाइट होइन। रासोपा समर्थक भएकै भरमा ठगी गर्न छुट। निशान मैनालीको परिवारमाथि जग्गा हडपेको गम्भीर आरोप। दर्शकवृन्द, के राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समर्थक भएकै भरमा यो देशमा जे पनि गर्न छुट हुने हो? के सुशासन र नयाँ नेपालको नारा लगाउनेहरूको लागि कानुनका आँखा बन्द हुने हो? बालेन सरकार दोषीलाई कारबाही र निर्दोषलाई न्याय दिनुहोस्। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि एकाएक चर्चामा आएका कन्टेन्ट क्रिएटर निशान मैनाली र उनको परिवारमाथि यति बेला एउटा यस्तो गम्भीर ठगीको आरोप लागेको छ जसले मानवीय संवेदनालाई नै झस्काएको छ। 1.5 लाख रुपियाँ ऋण दिएर 10 कट्ठा जमिन नै हडपेको र पीडित परिवारलाई सडकमा पुर्याएको यो घटनाले माइती घर मण्डल तातेको छ। के यो नयाँ राजनीतिको नयाँ अवतार हो जहाँ पहुँचवालाहरूले गरिबको उठीबास लगाउँदा पनि राज्य मौन बस्छ? आजको विशेष विश्लेषणमा हामी निशान काण्डको चिरफार गर्नेछौँ। घटना 2072 सालको हो, जब सर्लाहीको बरहथवाकी उमा कुमारी देवी महतोलाई पैसाको खाँचो पर्यो। श्रीमान वैदेशिक रोजगारीमा भएको बेला छिमेकी अर्थात् निशानकी मम्मीसँग उनले 1.5 लाख रुपियाँ ऋण लिइन्। तर विडम्बना, अक्षर नचिन्ने उमा कुमारीको निरक्षरताको फाइदा उठाएर मैनाली परिवारले 1.5 लाखको ऋणलाई 10 लाखको तमसुकमा मात्रै बदलेन, बरु उनीहरूको 10 कट्ठा जमिन नै दृष्टिबन्धको बहानामा आफ्ना नाममा पास गरायो। उमा कुमारीको छोरा अजितको अनुसार निशानकी मम्मी कार्यालय सहयोगी थिइन्, तर उनको कार्यशैली भने ठुलै भूमाफियाको भन्दा कम देखिएन। के एउटा छिमेकीले अर्को छिमेकीलाई यसरी नै झुक्क्याएर सडकमा ल्याउने हो? दसौँ लाख रुपियाँ तिरिसक्दा पनि अझै ऋण बाँकी छ भन्दै मानसिक तनाव दिनु कुन चाहिँ मानवता हो? जग्गा नामसारीको प्रक्रिया यति योजनाबद्ध तरिकाले गरिएको देखिन्छ कि यसमा निशान मैनाली आफै पनि सक्रिय सहभागी भएको आरोप छ। 2074 सालमा उमाको दाईले बहिनीको नाममा गरिदिएको 10 कट्ठा जमिनलाई दृष्टिबन्धक राख्न दबाब दिने र मालपोत कार्यालय पुर्याएर सुटुक्क आफ्नो मम्मीको नाममा नामसरी गराउने खेलले निशानको कन्टेन्ट क्रिएटरको छविलाई कुरूप बनाइदिएको छ। 4 दिनमै लालपूर्जा बनाएर जग्गा आफ्नो नाममा ल्याउने, तर पीडितबाट भने जग्गा फिर्ता दिने बहानामा किस्ता किस्तामा पैसा असुलिरहने यो कस्तो डिजिटल ठगी हो? 2078 सालमा छोरीको विवाहका लागि जग्गा धितो राख्न खोज्दा मात्रै आफ्नो नाममा जग्गा नै नभएको थाहा पाएपछि महतो परिवारमाथि परेको वज्रपातको हिसाब कसले गर्छ? अझ अचम्मको कुरा त के छ भने दर्शकबिन, पीडित अजितका अनुसार निशान आफैले फोन गरेर साहुलाई पैसा तिर्नुहोस् म मिलाइदिन्छु भन्दै बिचौलियाको भूमिका खेल्ने गरेका थिए। पैसा नभएको बेला दबाब दिने र साहुहरूबाट ऋण खोज्न लगाएर फेरि आफैले लिएर जाने यो शैलीले के देखाउँछ भने यो केवल आमा छोराको कुरा मात्र रहेन, बरु एउटा सङ्गठित ठगी हो। निशान मैनाली जो सामाजिक सञ्जालमा परिवर्तनको कुरा गर्छन्, उनले आफ्नै घरभित्रको यो अन्यायले कसरी लुकाइरहेका थिए? के रासोपा र बालेन शाहको समर्थक हुनुको अर्थ गरिबको जग्गा हडपेर विदेशमा मोजमस्ती गर्नु हो? आज महतो परिवार माइती घरमा अनसन बस्दा निशान भने अस्ट्रेलिया पुगेका छन्। के यो कानुनबाट भागिरहेका हुन्? दुवै परिवारबीच अहिले मुद्दा हालहालको स्थिति छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले पुस 2 गते नै निशानकी मम्मी निर्मला पन्त मैनालीले उपस्थित हुन निर्देशन दिएको थियो। तर मैनाली परिवारले भने उल्टै महतो परिवार विरुद्ध जग्गा अतिक्रमण गरेको भन्दै अदालतमा मुद्दा दायर गर्यो। विडम्बना 2082 साउन 22 गते अदालतले मैनालीकै पक्षमा फैसला सुनायो। कसरी एउटा निरक्षर महिलालाई मालपोतमा झुक्क्याएर गरिएको नामसारीलाई अदालतले कानुनी मान्यो? न्यायाधीश यामबहादुर बानियाको एकल इजलासले गरेको यो फैसलाले धेरै प्रश्नहरू जन्माएको छ। के न्यायको तराजु पनि शक्तिकै पक्षमा ढल्किने हो? आज महतो परिवार 2 सातादेखि सडकमा न्यायको भिख मागिरहेका छन्, तर सरकारको आँखा किन खुल्दैन? बालेन सरकार, तपाईँले सहरका ठुला भवन भत्काउन त डोजर चलाउनु भयो, तर गरिबको जग्गा हटापेर महल बनाउने यस्तो सेतो कमिज लगाउने ठगहरूको विरुद्ध कहिले डोजर चल्छ? निशान मैनाली जस्ता युवाहरू जो चुनावको बेला नेपाल आउँछन्, सुशासनको कुरा गर्छन् र चुनाव सकिएपछि फेरि विदेश भाग्छन्, उनीहरूले छोडेको यो घाउको उपचार कसले गर्ने? के रासोपाको समर्थन गरेकै भरमा यस्ता व्यक्तिहरूलाई इम्युनिटी मिल्ने हो? सर्लाहीका एउटा पीडित परिवार काठमाडौँको सडकमा न्याय खोज्दै रुनुपर्ने यो कस्तो लोकतन्त्र हो? यदि सुशासन साँच्चै ल्याउने हो भने यो जग्गा काण्डको उच्च स्तरीय निष्पक्ष छानबिन हुनुपर्छ र पीडित महतो परिवारले आफ्नो जग्गा फिर्ता पाउनुपर्छ। निशान मैनालीको यो प्रकरणले नेपालका नयाँ अभियन्ताहरूको सक्कली अनुहार उदाङ्गो पारिदिएको छ। बाहिर एउटा कुरा गर्ने र भित्र अर्कै धन्दा गर्ने यस्ता पात्रहरूबाट देशले के आशा गर्ने? अदालतले जग्गा भोगचलनमा रोक लगाए पनि महतो परिवारको बास हराएको छ। उनीहरूले न्याय नपाएसम्म माइती घर छोड्ने छैनन् भनिरहेका छन्। प्रधानमन्त्री बालेन शाहज्यू, अब तपाईँको कडा प्रहार यी र यस्ता ठगिएका घटनामा पनि केन्द्रित होस्। कसैको समर्थक वा कसैको गुटको भएकै भरमा कसैलाई पनि अपराधबाट अनुमति मिल्नु हुँदैन। निशान मैनालीलाई अस्ट्रेलियाबाट झिकाएर हुन्छ कि उनको परिवारमाथि छानबिन गरेर हुन्छ, महतो परिवारलाई न्याय दिनुहोस्, नत्र यो जेनजी मुभमेन्ट केवल ठगहरूको संरक्षण गर्ने थलो मात्र साबित हुनेछ। सुकुम्बासीलाई लाल पूर्जा कि डोजर आयोग खारेज गरेर बालेन सरकारले के गर्न खोजेको हो? रूपन्देहीको 79,000 परिवारमाथि वज्रपात। दर्शकबिन, के बालेन सरकार सुकुम्बासी समस्या समाधान गर्न होइन, बरु देशमा विध्वंस मचाउन र समस्या थप्न मात्रै चाहन्छ? रूपन्देहीमा हजारौँ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू लालपूर्जा पाउने अन्तिम पर्खाइमा थिए, तर विडम्बना सरकारले एकै झट्कामा भूमि समस्या समाधान आयोग नै खारेज गरिदिएको छ। लालपूर्जा वितरणको अन्तिम चरणमा पुगेका गरिबका फाइलहरूलाई रद्दीको टोकरीमा फालेर के प्रधानमन्त्री बालेन शाह सडकमा डोजर चलाउने बाटो मात्रै प्रशस्त गर्न चाहन्छन्? 58,000 घर परिवारको जग्गा नामजद भइसकेको र बुटोल 11का 646 परिवारले राजस्व बुझाउने सूचना जारी गर्ने तयारी हुँदाहुँदै आयोगको घाँटी निमुट्नु कुन चाहिँ सुशासन हो? के गरिबको खुसी खोसेर सिंहदरबारमा उत्सव मनाउने यही हो नयाँ राजनीति?
आयोगका रूपन्देही अध्यक्ष कुमार थापा मगरले पत्रकार सम्मेलन मार्फत गरेको खुलासाले सरकारको नियतमाथि ठूलो प्रश्न खडा गरेको छ। 79,261 परिवारले लाल पूर्जाको लागि निवेदन दिएका छन्, जसमध्ये 3,076 भूमिहीन दलित र 6,761 सुकुम्बासी छन्। यी ती मानिस हुन् जसले दशकौंदेखि एउटा सानो टुक्रा जमिनको स्वामित्वको लागि राज्यको मुख ताकेर बसेका थिए। तर जब वितरणको समय आयो तब आयोग नै खारेज गरियो। बालेन शाहज्यू, समस्या समाधान गर्न त आयोगलाई बलियो बनाउनु पर्ने होइन र? कि लाल पूर्जा दिने प्रक्रियालाई पूर्णविराम लगाएर ती बस्तीहरूमा डोजर छिराउने योजना बुनिएको हो? समाधानभन्दा बढी विध्वंसमा रमाउने यो कस्तो मानसिकता हो? रूपन्देहीमा अहिलेसम्म 1415 परिवारले मात्र लाल पूर्जा पाएका छन्, तर हजारौं फाइलहरू अन्तिम प्रक्रियामा पुगेका थिए। कञ्चन, देवदह, सैनामैना र तिलोत्तमाका हजारौं नागरिकले अब आफ्नो रगत पसिना सिंचित गरेको जमिनको स्वामित्व कहिले पाउने? आयोगले 2081 चैत्र 10 देखि नापजाँच सुरु गरेर एउटा आशा जगाएको थियो, तर सरकारको यो अदूरदर्शी निर्णयले त्यो आशालाई खरानी बनाइदिएको छ। के राज्यले गरिबलाई आशा देखाएर अन्ततः धोका मात्रै दिने हो? यदि आयोगमा केही समस्या थियो भने त्यसलाई सुधार्ने बाटो खोजिनु पर्थ्यो, तर सिधै खारेजीको निर्णय गर्नुले सरकारको अराजक कार्यशैली छताछुल्लो पारेको छ। अझ गम्भीर कुरा त के छ भने आयोगले काम गर्न नदिने खेल सरकारी निकायबाटै भएको खुलासा भएको छ। नापी कार्यालय प्रमुख तथा आयोगका सदस्य सचिव मणिप्रसाद रेग्मीले बैठक सञ्चालन नगर्ने, प्राविधिक र उपकरणहरू अन्यत्र सार्ने र असहयोग गर्ने काम गरेको अध्यक्ष थापा मगरको आरोप छ। जब सरकारी संयन्त्र नै आयोगले असफल बनाउन लाग्छ र सरकारले त्यसलाई बहाना बनाएर आयोग खारेज गर्छ, तब प्रश्न हुन्छ कि यो एउटा ठुलो ग्रान्ड डिजाइन हो। के प्रधानमन्त्री बालेन र गृह मन्त्रालयले आफ्नो मातहतका कर्मचारीले सुकुम्बासीको काम रोक्न निर्देशन दिएका हुन्? कर्मचारीको असहयोगलाई कारवाही गर्नुको साटो आयोग नै सिद्ध्याउनुले सरकारको प्रशासनिक लाचारी र सुकुम्बासी विरोधी अनुहार देखाउँछ। नेपालमा भूमि समस्या सामाजिक न्यायसँग जोडिएको विषय हो। दशकौंदेखि अव्यवस्थित रूपमा बसोबास गर्दै आएका 69,426 परिवार रूपन्देहीमा मात्रै छन्। उनीहरूले राज्यले कर तिर्न तयार भएर राजस्व बुझाउने सूचनाको प्रतीक्षा गरिरहेका थिए, तर सरकारले उनीहरूबाट राजस्व सङ्कलन गरेर स्वामित्व दिनुभन्दा उनीहरूलाई सधैँ अवैधको बिल्ला भिराएर राख्न चाहेको देखिन्छ। के बालेन सरकारले यो बुझेको छैन कि लालपूर्जा वितरण रोकिएपछि स्थानीय तह र बासिन्दाबीच द्वन्द्व बढ्नेछ? समस्या समाधानको सट्टा द्वन्द्व निम्त्याउनु के एउटा जिम्मेवार सरकारको काम हो? जान्नेलाई छान्ने भनेर आएका नयाँ शक्तिहरूले पनि पुराना दलले जस्तै आयोगलाई राजनीतिक फुटबल बनाएका छन्। सरकार फेरिसँगै वा राजनीतिक स्वार्थ नमिल्दा आयोग खारेज गर्ने र गठन गर्ने परम्पराले अन्ततः मारमा तिनै गरिब नागरिक परेका छन्। रूपन्देहीका सुकुम्बासीहरूले अब फेरि कति वर्ष पर्खिने? के हरेक नयाँ सरकारले पुराना कामलाई शून्यमा पुर्याएर आफ्ना कार्यकर्ता भर्ना गर्ने नयाँ आयोगको नाटक मात्रै गर्ने हो? यदि यो सरकार साँच्चै फरक थियो भने भइरहेको कामलाई निरन्तरता दिएर अन्तिम चरणमा पुगेका लालपूर्जाहरू जनताको हातमा थमाउनु पर्थ्यो। तर यहाँ त काम गर्नेलाई भन्दा नाम मेट्नेलाई बढी प्राथमिकता दिएको छ। बालेन शाहज्यू, सुकुम्बासी बस्तीमा डोजर चलाउनु अघि उनीहरूलाई विकल्प र स्वामित्व दिने आयोगको रक्षा गर्न सिक्नुहोस्। रूपन्देहीको 79,000 परिवारको भविष्यमाथि खेलवाड गर्ने अधिकार तपाईँको सरकारलाई छैन। वास्तविक सुकुम्बासीलाई जग्गाको मालिक बनाउनुको साटो उनीहरूलाई झन अन्यलमा धकेल्ने निर्णयले तपाईँको सुशासनको नारालाई गिजाइरहेको छ। आयोग खारेजीको निर्णयमा पुनर्विचार गरिएन र प्रक्रियामा रहेका लाल पूर्जाहरू वितरण गरिएन भने यो आक्रोशको आगो बालुवाटार र सिंहदरबारसम्म पुग्न धेरै समय लाग्ने छैन। जनता अब नारामा होइन, आफ्नो हातमा लाल पूर्जा चाहन्छन्। बिना विकल्पको विध्वंस बन्द गर्नुहोस्। नेपालीले नेपालीलाई नै बेच्ने, कम्बोडियाको डेथ ट्र्याप र बालेन शाहको फितलो सुशासनमाथि कडा प्रहार। दर्शकवृन्द, के यो देशमा मानवता पुरै मरिसकेको हो र? कम्बोडिया, थाइल्यान्ड र म्यानमारका अवैध अनलाइन केन्द्रहरूमा नेपाली युवाहरूलाई बन्धक बनाएर अनलाइन ठगीमा लगाइने गरिएको हृदय विदारक तथ्य बाहिर आएको छ। तर त्योभन्दा पनि लज्जास्पद र घृणित कुरा के छ भने त्यही नर्कबाट उद्धार भएर नेपाल फर्किएकाहरू नै अहिले अरू नेपाली दाजुभाइलाई त्यही खाडलमा जाग्न सक्रिय छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको अनुसार उद्धार भएर आएका कतिपयले आफू उम्किनको लागि अरूलाई फसाउने एजेन्टको भूमिका खेलिरहेका छन्। बालेन सरकार, के तपाईँको सुशासनको डन्डा यी सफेद पोस मानव तस्करहरूमाथि चल्दैन? एउटै कोठामा 200 जना नेपालीलाई थुनेर यात्रा दिँदा र आफ्नै देशको नागरिकले अर्को नागरिकलाई बेच्दा राज्य किन यति लाचार छ? कम्बोडिया र लाओस जस्ता देशमा भिजिट भिसाको नाममा भइरहेको यो मानव तस्करीको जालो यति गहिरो छ कि सन् 2021 यता झन्डै 21,000 नेपाली ती क्षेत्रमा पुगेका छन्। तीमध्ये कति बन्धक छन्, कतिले यातना पाइरहेका छन् र कति तस्करको शिकार भए सरकारसँग यसको कुनै ठोस तथ्याङ्क छैन। परराष्ट्र मन्त्रालयले 612 जनाको उद्धार भएको दाबी त गर्छ, तर अझै हजारौं नेपालीहरू त्यहाँका स्क्यामिङ सेन्टरमा आँसु पिएर बस्न बाध्य छन्। प्रधानमन्त्री बालेन शाहज्यू, के फेसबुकमा स्ट्याटस लेखेर मात्रै यी नेपालीहरूको आँसु पुछिन्छ? अन्तर्राष्ट्रिय गिरोहसँग मिलेर आफ्नै नागरिकलाई बन्धक बनाउने यी अपराधीहरूलाई एयरपोर्टमै किन रोकिँदैन? भिजिट भिसाको नाममा हुने यो खुल्ला तस्करी रोक्न नसक्नु सरकारको सबभन्दा ठुलो असफलता हो।
प्रहरी ब्युरोका प्रमुख कृष्णप्रसाद पङ्गिनीको अनुसार त्यहाँ पुर्याएका नेपालीहरूलाई अनलाइन ठगी गर्न लगाइन्छ र नमानेमा करेन्ट लगाउनेदेखि बन्धक बनाएर घरबाट पैसा मगाउनेसम्मको अमानवीय हरकत गरिन्छ। अझ पीडादायी कुरा त त्यहाँबाट उम्किनको लागि आफू जस्तै अरू नेपालीलाई फसाउन दबाब दिइन्छ र कतिपय नेपालीहरू त्यही दबाबमा परेर वा स्वार्थमा लागेर आफ्नै साथीभाइले कम्बोडियाको डेथ ट्र्यापमा पठाइरहेका छन्। यो कस्तो विडम्बना हो? हिजो जो पीडित थियो आज उही सिकारी बनेर समाजमा घुमिरहेको छ। सरकारले 35 जनालाई पक्राउ गरेको दावी गरे पनि मुख्य नायकीहरू अझै फरार छन्। के ती फरार अपराधीहरूलाई समात्न नयाँ भनिएको यो सरकारसँग हिम्मत छ? कम्बोडिया पुग्ने नेपालीको सङ्ख्या सन् 2022मा करिब 2000 थियो भने सन् 2025मा पुग्दा यो सङ्ख्या झन्डै 10,000 पुगिसकेको छ। यो भयावह तथ्याङ्कले के देखाउँछ भने सरकारको सचेतना कार्यक्रम केवल कागजमा सीमित छ। राम्रो कामको प्रलोभनमा परेर अवैध बाटोबाट विदेश जाने क्रम रोकिनुको साटो झन् बढ्दो छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले सकेसम्म ती क्षेत्रमा नजान अपिल त गरे, तर के अपिलले मात्रै भोको पेट भरिन्छ? जबसम्म देशमा रोजगारीको सिर्जना हुँदैन र मानव तस्करहरूको जालो तोडिँदैन तबसम्म नेपाली युवाहरू यसरी नै बेचिने क्रम रोकिने छैन। बालेन सरकार केवल सर्च अपरेसनको कुरा गरेर पुग्दैन, तस्करहरूको टाउकोमै प्रहार गर्न सक्नुपर्छ। हाम्रा कूटनीतिक नियोगहरू के हेरेर बसिरहेका छन्? बैंकक स्थित नेपाली दूतावासले कम्बोडियामा धेरै नेपालीहरू बिना भिजा र अवैध अनलाइन केन्द्रमा रहेको स्वीकार गरेको छ, तर उनीहरूको उद्धारको लागि हुनुपर्ने कूटनीतिक पहल अत्यन्तै फितलो र झारा टार्ने खालको मात्रै देखिन्छ। 14 जनाको अवस्था थाहा भएको तर कागजपत्र बनाउने प्रक्रियामै महिनौ लाग्ने यो कस्तो सुस्त सरकारी संयन्त्र हो? आफ्नो नागरिक अर्काको देशमा बन्धक हुँदा पनि सरकारले कागजी प्रक्रियाको बहाना बनाउनु लज्जास्पद छ। के ती बन्धक भएका नेपालीहरूको लागि राज्यको कुनै उत्तरदायित्व छैन? के यो मानव बेचबिखनको नयाँ स्वरूप हो जहाँ डिजिटल प्रविधिलाई हतियार बनाएको छ? अनलाइन ठगिएको धन्दामा नेपाली युवाहरूलाई प्रयोग गरेर अन्तर्राष्ट्रिय माफियाहरूले अर्बौँ कमाइरहेका छन्, तर हाम्रो युवाहरू भने बन्धक बनेर यात्रा सहिरहेका छन्। उद्धार भएर आएकाहरूले दिएको बयानका आधारमा तत्कालै एजेन्टहरूको घर घरमा पुगेर कारवाही गर्न ढिलाइ किन भइरहेको छ? कतिपय तस्करहरू त राजीनामा दिएका मन्त्री र पहुँचवाला नेताहरूकै संरक्षणमा त छैनन्। जबसम्म राजनीति र तस्करीको यो नेक्सस तोडिँदैन तबसम्म गरिबका छोराछोरी यसरी नै वस्तु सरह बेचिरहनेछन्। प्रधानमन्त्री बालेन शाहज्यू र रासपा नेतृत्वको यो सरकारले हाम्रो कडा प्रश्न छ, जान्नेले छान्ने भनेको के आफ्नै नागरिक बेचिएको टुलु टुलु हेरेर बस्नेलाई हो? कम्बोडिया र म्यानमारको जङ्गलमा थुनिएका ती सयौँ नेपालीहरूको चित्कारले सिंहदरबारलाई कहिले पोल्छ? उद्धार भएर आएका अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुहोस् र भिजिट भिसाको आवरणमा भइरहेको यो मानव व्यापारलाई पूर्ण रूपमा बन्द गरियोस्। यदि आफ्नो नागरिकको रक्षा गर्न सकिँदैन भने सुशासनको नारा लगाउनुको अर्थ छैन।